राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ। झुमा प्रथा नेपालको उत्तरी भागमा बसोबास गर्ने शेर्पा, लामा, लोवाले चलाएको प्रथा। माइली छोरीलाई झुमा बौद्ध कन्या र माइलो छोरालाई ढावा लामा बनाएर बौद्ध गुम्बाको सेवा गर्न चढाइन्छ। कोही स्व इच्छाले झुमा बन्दछन्। गुम्बामा रहेका झुमा र लामाबीच अवैध यौन सम्बन्ध भई जन्मिएको सन्तान लामा वा झुमाका रूपमा त्यही गुम्बामा रहने प्रचलन छ। झुमा वा ढावाले स्थानीय समाजमा गुरु पुरोहितको कार्य गर्दछन्। छोरीलाई गुम्बामा चढाउनु पूर्व 3 वर्ष 3 महिना 3 दिन गुप्तवास राखिन्छ। घुम्टो प्रथा विवाहित महिलाहरूले मान्यजनहरूको अगाडि जाँदा सधैँ घुम्टाले अनुहार छोप्नुपर्ने प्रचलनलाई घुम्टो प्रथा भनिन्छ। यो प्रथा नेपालको पूर्वी र मध्य तराईमा प्रचलनमा रहेको छ। तिर्जा प्रथा राज्यको सिपाही तथा हाकिमलाई तलबको रूपमा रहेको वर्ष कुनै ठाउँको यति बाली उठाई खानु भनी दिइएको अधिकार पत्रलाई तिर्जा भनिन्छ। जुद्ध शमशेरको पालामा प्रचलनमा रहेको। डोलाजी प्रथा मध्यकालमा प्रचलित विवाहको एउटा प्रथा। दुलाहा नै दुलहीको घरमा गई बस्ने, दुलहीको गोत्रमा दुलाहाको गोत्र परिवर्तन हुने, पारिवारिक सदस्य बनी अंशियार समेत हुने प्रचलन खस मल्ल राज्यमा प्रचलित। सैरेली प्रथा युवकहरूले युवतीहरूलाई नियन्त्रण गर्ने र युवतीहरू बोलाएको ठाउँमा घुम्न वा सैर गर्न जाने प्रथालाई सैरेली प्रथा भनिन्छ। कर्णाली प्रदेशको सुर्खेत र सल्यान जिल्लामा प्रचलित छ सैरेली प्रथा। नेपालको धर्म। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 10 धर्महरू प्रचलनमा रहेका छन्। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालका धर्महरू टेबल बिग्रिएको ठुलोदेखि सानो सङ्ख्या मिलाउने। धर्म सङ्ख्या प्रतिशत भनेको छ। हिन्दू छ 2,15,51,492, 81.3%। बौद्ध छ 23,96,099, 9%। इस्लाम छ 11,62,370, 4.4%। किराँत छ 8,07,169, 3%। इसाई 3,75,699, 1.4%। प्रकृति 1,21,982, 0.4%। बोन 13,006, जैन 3,214, बहाई 1,283, सिख 9,909, 609, सिख चाहिँ 609। त्यसै गरी विश्वमा प्रमुख धर्महरूको प्रतिशत। 1 इसाई क्रिस्चियन भन्छ 33%, 2 इस्लाम छ मुस्लिम 24%, हिन्दू छ 14%। विश्वमा प्रमुख धर्महरूको प्रतिशत। त्यसै गरी बौद्धमा छ 6%। हिन्दू धर्म विश्वको प्राचीन धर्म मानिन्छ। शिवलाई मान्ने शैव, देवी दुर्गालाई मान्ने शक्त सम्प्रदाय तथा भगवान विष्णुलाई मान्ने वैष्णव सम्प्रदाय हिन्दू धर्ममा पर्दछन्। हिन्दू धर्मका प्रमुख ग्रन्थहरूमा वेद, रामायण, महाभारत, उपनिषद, पुराण, चण्डी आदि पर्दछन्। हिन्दू धर्मलाई अर्को के नामले चिनिन्छ? के नामले पनि चिनिन्छ? वैदिक, सनातन र परम्परागत धर्म। अनेकौँ देवी देवताको पूजा, पुनर्जन्ममा विश्वास, कर्मको सिद्धान्त, वर्ण व्यवस्था हिन्दू धर्मका विशेषता हुन्। हिन्दू धर्मका चार धाम के के हुन्? बद्रीनाथ, केदारनाथ, रामेश्वर र द्वारिकानाथ। हिन्दू धर्मका धार्मिक ग्रन्थ वेद र महाभारत हुन्। विश्वमा कति प्रतिशत मानिसहरू हिन्दू धर्म मान्ने गर्दछन्? 14% मात्रै। विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर कुन देशमा रहेको छ? अङ्कोर भाटमा। हिन्दू धर्मको सुरुवात कहाँबाट भएको हो? ईसापूर्व 1500मा भारतबाट। याज्ञवल्क्य, वशिष्ठ, व्यास, वाल्मीकि, स्वामी दयानन्द सरस्वती, त्यसै गरी स्वामी विवेकानन्द हिन्दू धर्मको प्रचारक मानिन्छन्।
नेपालमा हिन्दू धर्म मान्ने जनसङ्ख्या 2,15,51,492 81.3% रहेका छन्। जनगणना 2068 अनुसार हिन्दू धर्म मान्नेको प्रतिशत 81.3% रहेको छ भने हिन्दू धर्मका चार वर्णहरू ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र पर्दछन्। हिन्दू जनसङ्ख्या धेरै भएका देशहरू नेपाल 81.3%, भारतमा चाहिँ 79.8% मात्रै छ, मौरिससमा चाहिँ 48.5% मात्रै छ, फिजीमा चाहिँ 27.9% छ, गुयानामा 24.8% छ। सम्झने तरिका नेपाल र भारतका मौरी फिजीगु भन्छ। त्यसै गरी पशुपतिनाथ पाँचौँ धामको रूपमा प्रस्ताव गरिएको धाम हो। पशुपतिनाथको क्षेत्रफल 264 हेक्टर रहेको छ। प्रत्येक कार्तिक शुक्ल अष्टमीमा पशुपतिनाथलाई बुद्धका मुकुट पहिराइन्छ। पशुपतिनाथका चार ढोकाहरू चाँदीबाट बनाइएका छन्। पशुपतिनाथका पाँच मुखहरू छन्। दिशा र मुखको नाम प्राप्ति। पूर्व तत्पुरुष भन्छ प्राप्ति ज्ञान, पश्चिममा सदुजात भन्छ सम्पत्ति, उत्तरमा वामन छ दम्पति, दक्षिणमा छ अघोर शत्रुनाश, त्यसै गरी दिशा आकाशमा छ ईशान भक्तिभाव। सम्झने तरिका त स वा ऐ, ज्ञान प्राप्त भएपछि सम्पत्ति अनि दम्पति शत्रुनाश भई भक्तिभाव। पशुपतिनाथलाई विक्रम सम्वत 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। पशुपतिनाथको अहिलेको स्वरूप कहिले निर्माण गरिएको हो? विक्रम सम्वत 1271मा जयसिंह देवले गरेका हुन्। पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन कसले चलाएको हुन्? यक्ष मल्लले। पशुपतिनाथमा प्रथम भट्ट पुजारी शेखरानन्द र हालका भट्ट पुजारी गणेश भट्ट हुन्। पशुपतिनाथको संस्थापक कसलाई मानिन्छ? प्रचण्डदेव शान्तिश्री पनि भनिने। पशुपतिनाथलाई राजमान्यता कसले प्रदान गरेका हुन्? अंशुवर्मा। जानकी मन्दिर। जानकी मन्दिर कहाँ रहेको छ? धनुषाको जनकपुर धाममा। जानकी मन्दिर कसले निर्माण गरेको हो? टिकमगढीकी महारानी वृक्ष भानुले। जानकी मन्दिर कहिले निर्माण गरिएको हो? विक्रम सम्वत 1941मा। जानकी मन्दिरको निर्माण पुरा गर्न कति समय लागेको? जानकी मन्दिरको निर्माण पुरा गर्न कति समय लागेको थियो? 16 वर्ष लागेको थियो। नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? जानकी मन्दिर। जानकी मन्दिरलाई किन नौलाखा मन्दिर पनि भनिन्छ? 9 लाख खर्च गरी निर्माण गरिएकाले। जानकी मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? मुगल र राजपूत शैली। रामनवमीको समयमा नेपाल, भारत, श्रीलङ्का लगायतका हजारौँ हिन्दू धर्मावलम्बीहरूको भिड लाग्ने गर्दछ जानकी मन्दिरमा। मुक्तिनाथ मन्दिर। मुक्तिनाथ मन्दिर नेपालको मुस्ताङ जिल्लामा पर्दछ। यो मन्दिर हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूका लागि साझा धार्मिक स्थलको रूपमा रहेको छ। मुक्ति क्षेत्र कालीगण्डकी नदीको किनारमा पर्दछ। मुक्तिनाथ मन्दिर 3750 मिटर उचाइमा रहेको छ। कागबेनी मुस्ताङ जिल्लामा पर्दछ। मुक्तिनाथ परिसरमा 108 धाराहरू रहेका छन्। कुन पुराणमा कति श्लोक? हिन्दू धर्मअनुसार 18 पुराणहरू रहेका छन्। सबैभन्दा ठुलो पुराण स्कन्द पुराण हो, जसमा 81,100 श्लोकहरू रहेका छन्। सबैभन्दा सानो पुराण मार्कण्डेय पुराण हो, जसमा चाहिँ 9000 श्लोकहरू रहेका छन्। पुराण श्लोक पुराण श्लोक भनेको छ। अग्नि पुराणमा 15,000, मत्स्य पुराणमा चाहिँ 24,000, विष्णु पुराणमा 23,000, मार्कण्डेय पुराणमा 9,000, त्यसै गरी भविष्य पुराणमा चाहिँ 14,500, शिव पुराणमा 24,000, वामन पुराणमा चाहिँ 10,100, कूर्म पुराणमा चाहिँ 17,000, वराह पुराणमा चाहिँ 24,000, ब्रह्म पुराणमा चाहिँ 1,000, 10,000, भागवत पुराणमा चाहिँ 18,000, नारद पुराणमा चाहिँ 25,000, लिङ्ग पुराणमा चाहिँ 11,000, ब्रह्मवैवर्त पुराणमा चाहिँ 18,000, पद्म पुराणमा चाहिँ 55,000, ब्रह्माण्ड पुराणमा चाहिँ 12,000, गरुड पुराणमा चाहिँ 19,000 श्लोकहरू, त्यसै गरी चाहिँ स्कन्द पुराणमा चाहिँ 81,100 श्लोकहरू रहेका छन्।
चार युगहरू। युग युगको नेपाली नाम, सुरु भएको समय, चक्रवर्ती राजा। सत्य सत्यवती, वैशाख शुक्ल तृतीय अक्षय तृतीया। ययाति सत्यको चाहिँ सत्य। त्रेता तपोवन कार्तिक शुक्ल नवमी रामचन्द्र। द्वापर मुक्ति सोपान भद्रकृष्ण त्रयोदशी युधिष्ठिर। कली नेपाल पुष्य औँसी भोजराज। नेपालका चार धामहरू। 1 हरिहर क्षेत्र तनहुँमा, 2 मुक्ति क्षेत्र मुस्ताङमा, त्यसैगरी बराह क्षेत्र सुनसरीमा, 4 रुरु क्षेत्र गुल्मीमा। हिन्दू धर्मअनुसार अङ्कसँग जोडिएका धार्मिक मान्यताहरू। एकमात्र ईश्वर ब्रह्मा। 2 आयन उत्तरायण र दक्षिणायन। त्रिकुट सुठो मरिच पिपला। त्रिदोष बाण पित्त कफ। त्रिरत्न सुन चाँदी तामा। तीन लोक स्वर्ग मृत्यु र पाताल। त्रिदेव ब्रह्मा विष्णु महेश्वर। त्रिआयाम लम्बाइ चौडाइ र उचाइ। त्रिगुण सत्यगुण सजोगुण तपोगुण। मनका तीन शक्ति इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति। तीन अवस्था जागृत, स्वप्न र सुषुप्ति। त्रिकाल भूत वर्तमान र भविष्य। त्रिनेत्र दया शान्ति र सत्य। चार वेद ऋग यजुर्वेद अथर्ववेद सामवेद। चार उपवेद आयुर्वेद धनुर्वेद गन्धर्ववेद स्थापत्यवेद। चार अवस्था जागृत स्वप्न सुषुप्त र तुरीय। धर्मका चार भाव दया सत्य शान्ति अहिंसा। चार पुरुषार्थ धर्म अर्थ काम मोक्ष। चार युग सत्ययुग त्रेतायुग र द्वापर युग र कलियुग। चार नीति साम दाम दण्ड र भेद। चार जात ब्राह्मण क्षेत्री वैश्य र शूद्र। चार विनायक सूर्य विनायक, जल विनायक, अशोक विनायक, चन्द्र विनायक। अशोकले चन्द्र र सूर्यलाई जल चढायो। चार नारायण चाँगु नारायण, इन्चोङ्गु नारायण, विशाखु नारायण र शेख नारायण। चार बाराही वज्र बाराही, धुमबाराही, धन्तले, नील बाराही, बधुधनी। चार भगवती पलाञ्चोक भगवती, नाला भगवती, स्व भगवती र नक्साल भगवती। चार भन्ज्याङ साँगा, त्यसै गरी पाँचमाने, पाटी र खरी भन्ज्याङ। त्यसै गरी चार आश्रम ब्रह्मचार्य, गृहस्थी, वानप्रस्थ र सन्यास। चार पुरुषार्थ धर्म, अर्थ, काम र मोक्ष। पञ्चकन्या अहिल्या, तारा, मन्दोदरी, कुन्ती। पञ्चधातु सुन, चाँदी, तामा, काँस, पित्तल। पञ्चरत्न सुन, हिरा, मोती, नीर, मणिक। पञ्चामृत गाईको दुध, दही, घिउ, मह, सखर। पञ्चगव्य गाईको दुध, दही, घिउ, गोबर र गहुँत। पञ्चतत्व पानी, वायु, तेज, आकाश, पृथ्वी। पञ्चदेव सूर्य गणेश, सूर्य देवी, रुद्र विष्णु। पञ्चाङ्ग बार, तिथि, नक्षत्र, योग, करुण। पञ्चकर्म जप, तर्पण, होम, रुद्राभिषेक, ब्राह्मण भोजन। पञ्चपल्लव आँप, डुम्री, बर, पिपल, पाखरी। पञ्चवृक्ष पारिजात, कल्पवृक्ष, हरिश्चन्द्र, मान्दर, सन्तान। पञ्चबाजा दमाहा, सनाही, नरसिंगा, ट्याप्के, झ्याली। पाँच प्रकारका अन्न धान, मृग, तिल, बाँस, जौ। पञ्चगुण शब्द, स्पर्श, रूप, रस, गन्ध। पाँच विधा, चार वेद, छ वेदाङ्ग, धर्मशास्त्र, मीमांसा, पुराण। वेदका छ अङ्ग शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष। रामायणका सात काण्ड बालकाण्ड, अयोध्याकाण्ड, किष्किन्धाकाण्ड, अरण्यकाण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड, उत्तराकाण्ड। सप्तर्षि अग्नि, वशिष्ठ, कश्यप, गौतम, भारद्वाज, जमदग्नि, विश्वामित्र। सप्तसिन्धु गङ्गा, यमुना, सरस्वती, गोदावरी, नर्मदा, सिन्धु, कावेरी। राज्यका अष्टाङ्ग राजा, राष्ट्र, अमात्य, दुर्ग, सेना, कोष, सामत, प्रजा। अष्टचिरञ्जीवी अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम, नारद। नवरस श्रृङ्गार, हास्य, करुण, रौत, वीर, भयानक, वीभत्स, अद्भुत, शान्त। नवरत्न मोती, पन्ना, मणिक, गोमेद, हिग, मुगा, लौनेस, पद्मराज, नीलम। नवधातु सुन, चाँदी, फलाम, सिसा, तामा, पित्तल, पारो, काँस, चुम्बक। नौमती बाजा झ्याली, ट्याम्को, ढोलक, कर्नाल, दुई दमाहा र दुई सहनाई, नरसिंगा। 10 दिशा पूर्व, आग्नेय, दक्षिण, नैऋत्य, पश्चिम, वाक, उत्तर, ईशान्य, आकाश र पाताल। 10 दान गाई, तिल, सुन, भूमि, कपडा, चाँदी, नुन, घिउ, जौ, सक्खर।